आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि माघ 21 गतेदेखि नेपाली सेना परिचालन हुने भएको छ। निर्वाचन पूर्वको सुरक्षा रणनीति अनुसार नेपाली सेना देशभर फिल्ड गस्तीमा निस्कन लागेको हो। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतका अनुसार एकीकृत निर्वाचन सुरक्षा योजना 2082 अनुसार सेनाको सम्पूर्ण तयारी पूरा भइसकेको छ। निर्वाचन पूर्व, निर्वाचन अवधि र निर्वाचन पश्चात तिनै चरणका लागि सुरक्षा योजना तयार छ। 21 माघबाट सेना फिल्डमा खटिन्छ, उनले बताए। निर्वाचन लक्षित सुरक्षाका लागि 79,727 नेपाली सेना परिचालन हुनेछन्। संवेदनशीलता हेरेर गस्ती पेट्रोलिङ, संयुक्त गस्ती तथा निर्वाचन अधिकृत नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग समन्वयमा तेस्रो घेराको सुरक्षा जिम्मेवारी सेनाले सम्हाल्नेछ। निर्वाचन अवधिमा सेनाले हवाई गस्ती पनि गर्नेछ। विकट तथा अति संवेदनशील क्षेत्रमा सुरक्षा निगरानी, मतपेटिका र मतपत्र ढुवानीका लागि सुर्खेत, पोखरा, काठमाडौँ, विराटनगर र इटहरीमा हेलिकप्टर स्ट्यान्ड बाई राखिएको छ। निर्वाचनपछि मतपेटिका गणना स्थलसम्म ल्याउने काम पनि हेलिकप्टर मार्फत गरिनेछ। निर्वाचन भाड्ने प्रयास हुन सक्ने जोखिमलाई ध्यानमा राख्दै अति संवेदनशील मतदान स्थलमा बम डिस्पोजल टोली पनि तैनाथ गरिएको छ। विगतमा भएका विस्फोटक घटनालाई मध्यनजर गर्दै विशेष सतर्कता अपनाइएको सेनाले जनाएको छ। निर्वाचनमा नेपाल प्रहरी र सशस्त्र प्रहरी ठूलो संख्यामा खटिने भएकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित अन्य विमानस्थल, कारागार, सिंहदरबार र महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा नेपाली सेनाले गर्नेछ। गृह मन्त्रालयका अनुसार निर्वाचनमा 3,33,980 सुरक्षाकर्मी परिचालन हुनेछ। प्रहरीको आन्तरिक मूल्याङ्कन अनुसार देशभर 3,680 मतदान स्थल अति संवेदनशील छन्। तीमध्ये मध्य प्रदेश सबैभन्दा चुनौतीपूर्ण मानिएको छ, जहाँ 8 जिल्लामा मात्रै 1246 अति संवेदनशील मतदान स्थल रहेका छन्। सुरक्षा निकायले निर्वाचनलाई शान्त, निष्पक्ष र भयमुक्त बनाउने उद्देश्यले उच्च सतर्कताका साथ सुरक्षा व्यवस्था मिलाएको बताएका छन्।